विख्यात छ। यसरी जेठोबुढो धानको पकेट क्षेत्र पनि मानिन्छ। यसमा चाहिँ कति हेक्टरमा यहाँ धान लगाइएको होला र चाहिँ के छ अहिले चाहिँ यो फेवा फाँटमा धान उत्पादन कति होला जस्तो छ, के छ अनुमान?
अहिले पोखरामा टोटल 11,200 हेक्टर क्षेत्रफल मध्येमा अझै 40% भन्दा बढी क्षेत्र चाहिँ जेठो बुढोले ढाकेको छ। र यो पामेको जुन फेवातालदेखि माथिसम्म जुन हर्पन खोलासम्मको हिसाब गर्दा यो एउटा एक किसिमले हेर्दा हर्पन खोलाको छेउमा सम्म परेको तराई नै जस्तो एरिया छ यो माथिसम्मै। यसो लगभग 500 हेक्टर जतिको हाराहारीमा धानको एरिया छ। यसको चाहिँ 80% भन्दा बढी एरिया चाहिँ जेठो बुढो नै छ। अब यो जेठो बुढोको यो पटक उत्पादनको अवस्था चाहिँ एकदम राम्रो अवस्थामा आएको थियो र पछिल्लो समय केही अब यो फाँटमा सबै ठाउँमा हेर्दै गर्दाखेरि केही ठाउँहरू छेउछाउकाहरूमा चाहिँ अस्तिको यो बेमौसमी वर्षाले चाहिँ अलिकति ढलेको अवस्था छ र यो अझै पाक्नको लागि 15 दिन जति टाइम लाग्छ। जेठको 20-22 गते रोपेको जेठो बुढो अहिले अब मक्सिर लागेपछि मात्रै यो काटिन्छ। यो फाँटमा ओभरअल अवस्था यहाँको कृषकहरू र हामीले हेर्दाखेरि पनि यो पटक चाहिँ उत्पादन चाहिँ अलिकति बढ्ने जस्तो चाहिँ देखिन्छ।
पोखरामा कति क्षेत्रफलमा धान लगाइन्छ र कति उत्पादन हुन्छ?
लगभग पोखराको मैले भने 11,200 हेक्टर क्षेत्रफलमा धान लगाइन्छ र त्योमा सबै राख्दा टोटलको उत्पादन चाहिँ 38,000 मेट्रिक टन जतिको हाराहारीमा धान उत्पादन रहेको छ। र धानको कुरा गर्दाखेरि अहिले पछिल्लो समय 3 प्रकारको धान, एउटा अब केही हाइब्रिड धानहरू जुन अलिक छोटो समयमा छिटो पनि हुन्छ त्यो 20% हाराहारीमा रोपिन्छ भने अब यो जेठो बुढो पुरानो यहाँको पोखराको पहिचान पनि बोकेको, अब यसको मूल्य पनि खाँदा मिठो पनि राम्रो भएको हिसाबले पनि यो लगभग 40% जतिको हाराहारीमा छ। र त्यस्तै अरू 40% जति चाहिँ यहाँको अरू स्थानीयहरू एक्ले, पहेँले, मन्सुली, बिरमपुल होइन लगायतका अरू धानहरू चाहिँ खेती गर्ने को चाहिँ अवस्था हो। यो पटक थोरै यो अस्ति भएको बेमौसमी वर्षाले केही स्थानहरूमा जहाँ चाहिँ अलिकति अलि धाप थियो, जहाँ चाहिँ अलि राम्रोसँग घाम लागेको थिएन, जहाँ चाहिँ अलिकति खाद्य तत्त्वको समुचित व्यवस्थापन नगरिरहेको ठाउँहरूमा चाहिँ केही धानहरू ढलेको पनि छ। र अब यो चाहिँ जेठो बुढो यसको उमेरको हिसाबले पनि अलि धेरै टाइम पनि लाग्ने भएको हुनाले अब यसमा चाहिँ त्यो केही ढल्ने अवस्थाको हामीले के के ठाउँहरूमा देख्यौँ। अब नत्र भएदेखि यो पटक चाहिँ राम्रो अवस्था चाहिँ रह्यो।